सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पार्टीको मार्गदर्शक सिद्धान्त केलाई मान्ने भन्ने विषयमा विवाद बढेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन भएको एक वर्षपछि शीर्ष नेताबीच नै पार्टीको विचारलाई लिएर विवाद बढेको हो। जिल्ला तहको एकता अन्तिम चरणमा पुगे लगत्तै अधिवेशनहरू सुरु हुने भएका कारण नेकपामा सैद्धान्तिक बहस सतहमा आएको हो। पार्टी नेतृत्वले गोलमोटल सिद्धान्त अङ्गीकार गरेको भन्दै सचिवालय स्तरबाटै असन्तुष्टि देखिएको छ।
विचारको प्रश्नमा, सङ्गठनको प्रश्नमा र नेतृत्वको प्रश्नमा हामी बीचमा सार्थक छलफल बहस हुनुपर्दछ। अहिले पनि के छ भने विचारका प्रश्न, सङ्गठनका प्रश्न र नेतृत्वका प्रश्नमा हामीहरू अलि सोलो डोलो कुरा गर्न मन पराउँछौँ। सोलो डोलो भइहाल्छ नि, चलिहाल्छ नि, यो हुँदै आएको छ, हिजोदेखि भयो, अहिले पनि हुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, म यस खालका कुराहरूको पक्षमा हुन सक्दिनँ।
पार्टी एकतासँगै एमाले अङ्गीकार गर्दै आएको जनताको बहुदलीय जनवाद जबज र माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद के हुने भन्ने बहस सतहमा छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई एमाले 2048 देखि सिद्धान्तको रूपमा अङ्गीकार गरेको थियो। अर्कातिर माओवादको जगमा नेकपा माओवादी केन्द्रले 10 वर्षसम्म जनयुद्ध सञ्चालन गरेको थियो, जुन अहिले पनि उत्तिकै सान्दर्भिक भएको अध्यक्ष पुष्पकमल दाहालको दाबी छ। तर नेकपामा माओवादी केन्द्र धारले जबज र एमाले धारले माओवादलाई स्वीकार गर्ने पक्षमा छैनन्।
हामी अब समाजवादतिर जान्छौँ। समाजवादको यात्रा हाम्रो संविधानले पनि भन्यो, अबको राज्य समाजवाद उन्मुख राज्यको परिकल्पना गर्यो भने त्यही अनुसारको अब हामीले विचार, त्यही अनुसारको राजनीति, त्यही अनुसारको कार्यदिशा डेभलप गर्न ध्यान दिनुपर्छ भन्ने एउटा सोच विचार बनिसकेकै छ, कार्यदिशा बनिसकेकै छ, कार्यनीति रणनीति बनिसकेकै छन्। त्यसैलाई तपाईहरुले फलो गर्नुपर्छ है, दायाँ बायाँ नसोच्नु होला भन्ने अर्को विचार। यो दुईटा विचारको बारेमा विचार गर्न जरुरी छ।
यस विषयमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले भने औपचारिक प्रतिक्रिया दिएका छैनन्। तर पोखरेलको प्रतिक्रियालाई ओली लाइनकै सङ्केत भएको नेकपाकै नेताहरूको बुझाइ छ। गत वर्ष पार्टी एकीकरण घोषणा हुँदा तत्कालीन एमालेको मार्गदर्शक सिद्धान्त मानेको जबज र माओवादीको 21औं शताब्दीको जनवादलाई एकता महाधिवेशन हुँदासम्म थाती राख्ने सहमति भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।